सबैजनालाई नमस्कार। अस्टिन च्याप्टरको मासिक रचना वाचन कार्यक्रममा यहाँहरू सबैलाई म अस्टिन च्याप्टरको तर्फबाट र अस्टिन च्याप्टरको चौथो कार्यकारी समितिको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीहरूले मासिक रचना वाचन कार्यक्रम गर्दै आउँदा यो हाम्रो तेस्रो कार्यक्रम हो। बिचमा हामीहरूले एउटा महिना चाहिँ गर्न सकेनौँ। आज हामीसँग एकदमै विशेष अतिथिहरू हुनुहुन्छ र यो एक किसिमले हाम्रो पहिलो अतिथि विशेष कार्यक्रम पनि हो। म हाम्रो अतिथि विशेष गरी दुईजना अतिथिहरू, उहाँहरूको छोटो परिचय दिन चाहन्छु। हाम्रो आग्रहलाई एकदमै प्रेमपूर्वक स्वीकार गरेर आइदिनु भएको छ कवि र अनेसासका अहिलेका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू। म एकदम मायाले गोवर्धन दाई भनिरहेको छु उहाँलाई। गोवर्धन दाई आउनुभएको छ। गोवर्धन दाईको जन्म 2027 दसैँ पूर्णिमा, गुरु पूर्णिमाको दिन भएको रहेछ।
नमस्ते।
त्यसैले पनि हो कि यति धेरै राम्रा कविताहरू लेख्नुहुन्छ। गुरु पूर्णिमाको दिन जन्मिनु भएको रहेछ गोवर्धन दाई। र उहाँको प्रथम प्रकाशित रचना 2044 साल 17 वर्षको उमेरमा उहाँको प्रथम प्रकाशित रचना प्रकाशित भएको थियो। र अहिलेसम्म उहाँको 9वटा कृति प्रकाशित छन्, जसमध्ये 4वटा कविता कृतिहरू छन्। र त्यसबाहेक गोवर्धन पूजाज्यूको उहाँको विशेष सुप्रसिद्धि गजलमा पनि छ। उहाँले गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ। पहिलो प्रकाशित कृति चाहिँ कथामा छ उहाँको। र अन्तिम पटक उहाँले प्रकाशित गरेको कृति कविता कृति हो, if I'm not wrong. उहाँको पुरस्कार, उहाँको सम्मान र उहाँको पहिचानको कुरा गर्दा उहाँले प्रशस्त सम्मानहरू प्राप्त गर्नुभएको छ। उहाँको कविताको शक्तिले, गजल र लेखनको शक्तिले उहाँलाई प्रशस्त परिचय दिलाएको छ। र केही विशेष नामहरू लिनुपर्दा उहाँ प्रज्ञा प्रतिष्ठान राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत हुनुहुन्छ 2057मा। अनि मोती पुरस्कार, युवा वर्ष साहित्य पुरस्कार, युवा प्रतिभा पुरस्कार, अनेसास पुरस्कार आदि। मलाई खुसी लागेको छ आदि भन्न पाउँदा, आदि र अनेक यस्ता सम्मानबाट सम्मानित हुनुहुन्छ कवि गोवर्धन पूजा। गोवर्धन दाई, तपाईँलाई फेरि पनि हामीहरू सबैको तर्फबाट धेरै धेरै स्वागत छ। र
हजुर, सबैमा नमस्कार र धेरै धेरै धन्यवाद।
हाम्रो अर्को विशेष अतिथि हुनुहुन्छ एकदमै नयाँ आउँदै गर्नुभएको राइजिङ पोएट, उदयमान प्रतिभा कल्पना तामाङज्यू। कल्पना बहिनी, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। कल्पना बहिनीको जन्म, कल्पना तामाङज्यूको जन्म 2044 साल पुस महिनामा भएको रहेछ। र उहाँको विधा विशेष गरी अहिलेसम्म उहाँको मसँगको परिचय चाहिँ ज्यादा जसो उहाँको कविताबाट छ, तर उहाँले कविता बाहेक मुक्तक लेख्नुहुन्छ र गजल पनि लेख्नुहुन्छ। अनि उहाँको प्रथम कृति पल्लवी रातहरू प्रथम कृति हो र भने उहाँको एकल कृतिको रूपमा हिउँको आगो मुक्तक सङ्ग्रह 2076मा प्रकाशित भएको छ। र उहाँले आफ्नो पुरस्कारहरूको जानकारी त्यति धेरै दिनु भएन, तर मलाई व्यक्तिगत रूपमा यो थाहा छ कि उहाँ निकै धेरै प्रतियोगिताहरूमा पुरस्कृत हुनुहुन्छ र हालसालै भएको अनेसासको महिला विशेष कविता सङ्ग्रह अन्तर्राष्ट्रिय कविता प्रतियोगितामा उहाँले प्रथम पुरस्कार प्राप्त गर्नुभएको। कल्पना ज्यू, कल्पना बहिनी, तपाईँलाई धेरै धेरै स्वागत छ। र
नमस्कार दाइ, सबैजना धन्यवाद, नमस्कार।
हजुर, कल्पना बहिनी लगायत आज हामीले देखेको नयाँ अनुहारहरूमा केशव पन्थी हुनुहुन्छ स्क्रिनमा। उहाँको मूल घर मैले नबिराएँ भने, पछि बिराएँ भने सच्याइदिनु होला। उहाँको मूल घर अर्घाखाँची जिल्लामा हो र उहाँ अहिले कपिलवस्तुमा बस्नुहुन्छ र यहाँ अहिले अमेरिकामा आउनुभएको छ। र उहाँको दुईवटा कृतिहरू प्रकाशित छन्, मेरा कविता र नाटकहरू र उहाँको आफ्नो संस्मरणात्मक कृति बायोग्राफी, जीवनको बारेमा उहाँले लेख्नुभएको छ, त्यो प्रकाशित छ। र यसै गरी हामीसँग आज अहिलेसम्म हामीले हाम्रो समूहमा नदेखिनु भएको हस्त गौतमज्यू पनि पाल्नुभएको छ। उहाँलाई पनि मैले धेरै धेरै स्वागत गर्न चाहेँ। यति भन्दै म कार्यक्रम सुरु गर्न चाहन्छु र पहिलो कविता, पहिलो दुईवटा रचना वाचनको लागि म कल्पना तामाङज्यूलाई आग्रह गर्न चाहन्छु, आग्रह साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। धेरै धन्यवाद अस्टिन च्याप्टरलाई र विशेष गरी केशव दाईलाई, उहाँले मलाई यहाँ इन्भाइट गरेर यति ठुलो अपर्च्युनिटी दिनुभएको छ। खुसी लागेको छ यहाँ समक्ष मेरा केही कविताहरू सुनाउन पाउँदाखेरि। कविताको शीर्षक धैर्यताको प्रश्न। श्रीमान, समयको कठघरामा उभिएर आज सोध्न चाहन्छु केही प्रश्नहरू, जवाफ दिनुहोस्। श्रीमान, समयको कठघरामा उभिएर आज सोध्न चाहन्छु केही प्रश्नहरू, जवाफ दिनुहोस्। बगैँचामा किन चुडिन्छन् कोपिलाहरू? बगैँचामा किन चुडिन्छन् कोपिलाहरू र किन पाउँदैनन् उनीहरू फक्रन? कहिलेसम्म स्वतन्त्रताको आकाशमा उड्न पाउँदैनन् उनीहरूले? बगैँचामा किन चुडिन्छन् कोपिलाहरू र किन पाउँदैनन् उनीहरू फक्रन? कहिलेसम्म स्वतन्त्रताको आकाशमा उड्न पाउँदैनन् उनीहरूले? मैना र सुगाहरूले कहिलेसम्म डरको जिन्दगी बाँचिरहनुपर्छ भविष्यका आमाहरूले? कहिलेसम्म लुकाउनुपर्छ यो चित्कार? हाम्रो आधा आकाश कसले खोस्यो र कहिलेदेखि भयो त्यो आधा आकाश उनीहरूको पूर्ण? धरतीको कुन माटोमा पुगेर प्रश्न गरौँ? धरतीको कुन माटोमा पुगेर प्रश्न गरौँ? किन उमार्न सक्दैनौ अहिंसा, शान्ति र समानताको मात्र अङ्कुरण? र किन जन्माइरहन्छौ असुरहरू जो छोरी मान्छेहरूको आलो रगत पिएर मात्र अघाउँछन्? श्रीमान, सीमा नागेन र? श्रीमान, धैर्यताले सीमा नागेन र? प्रष्टसँग भन्न चाहन्छु, अब हामी सहन सक्दैनौँ कुनै प्रकारका हिंसा र विभेदहरू। नत्र त किताबका पानाहरूमा अक्षरहरूसँगै बोकेर नाङ्गो खुकुरी निस्किनेछन् छोरीहरू बाहिर। भन्नुहोस् महोदय, त्यो समयको जिम्मा तपाईँले लिनुहुन्छ? धन्यवाद। यो चाहिँ नारी दिवसको बेला लेखेको हो कविता। अर्को चाहिँ बाटोको वर्णमाला भन्ने छ। अघि हजुरलाई भने मैले, यो सिक्ने बेलामा, कविताको बाटो बनाउने बेलामा लेखेको कविता हो, त्यसैले यसको नाम बाटोको वर्णमाला भएको हो। र यो सिक्ने जुन ग्रुप जसले मलाई कविता सिकाउनु भयो उहाँहरूलाई चाहिँ सम्बोधन गरेर लेखेको कविता हो यो। बाटोको वर्णमाला। तिमी हिँड्ने बाटोको वर्णमाला सिकेर मलाई मेरो गन्तव्य पछ्याउनु छ। तिमी हिँड्ने बाटोको वर्णमाला सिकेर मलाई मेरो गन्तव्य पछ्याउनु छ। तिम्रो विचारको बगैँचाबाट एउटा गुलाफको बिरुवा चोरेर मलाई यो ब्रह्माण्ड सजाउन मन छ। मेरो सपनाले तिम्रो साहसहरू समेटेर एउटा सुन्दर युग बनाउने रङ्गीन सपना देखेको छ। तिम्रा विचारहरूको हिमालबाट पग्लिएर मानसरोवरसम्म बग्ने हिमनदी बन्ने रहर पलाएको छ म भित्र। तिम्रा विचारहरूको हिमालबाट पग्लिएर मानसरोवरसम्म पुग्ने बग्ने हिमनदी बन्ने रहर पलाएको छ म भित्र। मरुभूमि सहाराको सहारामा तिमीले सपनामा दिएको पहेँली मकै फलाउँदै खुसीको सुन्दर बस्ती बसाएर अलौकिक सभ्यताको विकास गर्न उत्प्रेरित छ यो समय। हे यायावर, यो दोबाटोमा भेटिएको यात्रीलाई गन्तव्यको अङ्कगणित सिकाउँछौ कि सिकाउँदैनौ? तिमी हिँड्ने बाटोको वर्णमाला सिकाउँछौ कि सिकाउँदैनौ? हे यायावर, यो दोबाटोमा भेटिएको यात्रीलाई गन्तव्यको अङ्कगणित सिकाउँछौ कि सिकाउँदैनौ? तिमी हिँड्ने बाटोको वर्णमाला सिकाउँछौ कि सिकाउँदैनौ? मलाई साक्षर बनेर जिन्दगीको पहाडमा एउटा नयाँ शब्दारोहण गर्न मन छ। मलाई साक्षर बनेर जिन्दगीको पहाडमा एउटा नयाँ शब्दारोहण गर्न मन छ। धन्यवाद।
पहिलो मेरो कविता मैले छानेको छु जीवनको रङ्ग। यो कविता मैले 2057 सालमा एकाडेमीबाट पुरस्कृत हुने अवसर पाएको थिएँ। यो कविता वाचन गरेर त्यति बेलाको यो सम्झना गर्छु। त्यति बेला एकाडेमीमा हुने कविता महोत्सवमा तेस्रोचोटि भाग लिँदाखेरि मैले यो कविताबाट म पुरस्कृत भएको थिएँ र धेरै मलाई अलिकति चिनाउने कविताको रूपमा मैले यो प्रस्तुत गरिराखेको छु। त्यसले गर्दाखेरि म यो पहिलो कविता यो वाचन गर्छु, जीवनको रङ्ग। उसले सोध्यो नदीको रङ निलो हुन्छ कि हरियो? उसले सोध्यो नदीको रङ निलो हुन्छ कि हरियो? मैले नदीलाई हेरेँ अनि नदीबाट निस्केका नहरलाई हेरेँ। मैले नदीलाई हेरेँ अनि नदीबाट निस्केका नहरहरूलाई, जसको सहारामा खेत हरिया थिए। नजिकै घाँसी घाँस काट्दै थिए र निकाल्दै थिए निलो पसिना। नजिकै घाँसी घाँस काट्दै थिए र निकाल्दै थिए निलो पसिना। माझी दाई बहाना खियाउँदै थिए र पोख्दै थिए निलो पसिना। ऊ खेत जोतिरहेको थियो र पुस्दै थियो पसिना। मैले छुट्याउनै सकिनँ खेतको हरियो रङ र पानीको रङ।
मैले खुट्याउनै सकिनँ खेतको हरियो रङ र नदीको रङ, मैले छुट्याउनै सकिनँ पसिनाको निलो रङ र नदीको रङ। मलाई थाहा छ पानीको रङ हुँदैन, मलाई थाहा छ पानीको रङ हुँदैन, आकार अनि उमङ्ग हुँदैन, तर लहर लहराउँदो बालीसँगै, लहर लहराउँदो बालीको रङसँगै, झरझराउँदो झरनाको रङसँगै पानी रङ बदलिरहन्छ, पानी उमङ्ग बदलिरहन्छ। खहरे खोलासँगै, फाँटबारीको कुलोसँगै पानी आकार बदलिरहन्छ। लाग्छ यो परिवर्तन जीवन हो, लाग्छ यो परिवर्तन जीवन हो र जीवनको रङ पानी हो। उसले सोध्यो नदीको रङ कस्तो हुन्छ? मैले नदीलाई हेरेँ र भने नदी जीवनको रङ जस्तै हुन्छ, नदी जीवनको रङ जस्तै हुन्छ। हजुर, यो मेरो पहिलो कविता थियो। दोस्रो कविता मैले अन्तराल लेखेको छु। यो चाहिँ मान्छेको जीवन आकाङ्क्षा, इच्छा आकाङ्क्षा कसरी बदलिरहन्छ, एकपछि अर्को स्टेप, एकपछि अर्को गन्तव्य, एकपछि अर्को चुचुरोमा पुग्ने आकाङ्क्षा कसरी हुन्छ भन्ने एउटा थिममा लेखेको अन्तराल। सहर पुगेपछि उनले गाउँमा थन्क्याएको पुरानो साइकलको सम्झना गरिन्। सहर पुगेपछि उनले गाउँमा थन्क्याएको पुरानो साइकलको सम्झना गरिन्। मैले पैदल यात्रामा धेरै गुनासाहरू सुने। अर्थ अभावमा आफू नालायक बन्नुको पीडा भोगे। समयले साथ दियो हामीलाई र एउटा थोत्रै साइकल चढ्ने भयौँ। समयले साथ दियो हामीलाई र एउटा थोत्रै मोटरसाइकल चढ्ने भयौँ। केही दिनसम्म उनको मुहार चन्द्रमासँग साटियो र म खुसीले पूर्णिमा बने। केही दिनसम्म उनको मुहार चन्द्रमासँग साटियो र म खुसीले पूर्णिमा बने। क्रमशः एक कोठे डेरा साँगुरिँदै गयो र बल्ल तल्ल अटाउने भयौँ सिङ्गो फ्ल्याटमा। समयको यो मोडमा आज उनलाई सिङ्गो घर साँगुरो लाग्न थालेको छ। समयको यो मोडमा आज उनलाई सिङ्गो घर साँगुरो लाग्न थालेको छ। कारको मोडल पुरानो लाग्न थालेको छ। थाहा छैन कुन दिन म आफै पुरानो लाग्नेछु र भन्ने छिन्, छोडपत्र गरौँ। थाहा छैन कुन दिन म आफै पुरानो लाग्नेछु र भन्ने छिन्, छोडपत्र गरौँ। हस्, धन्यवाद।
धन्यवाद गोवर्धन दाई, गोवर्धन पूजा कविज्यू, बबी लिम्बूज्यू, अबको फ्लोर तपाईँको। Thank you.
नमस्ते सबैजनालाई। केही कारणवश चाहिँ म अगाडि क्यामेरामा चाहिँ आइनँ, माफ गर्नु होला। मेरो कविताको शीर्षक, प्रायः म शीर्षकमा त्यति इम्पोर्टेन्स दिन्न, किनभने लेख्दा लेख्दै एउटा शीर्षक यताबाट सुरु गरे हुन्छ, अर्कै शीर्षक हुन्छ, त्यही भएर यो तपाईँहरूको जिम्मामा। बा, मलाई गहना र सिँगारको रहर छैन, न त धनी र धेरै पढेको लोग्ने चाहिएको छ। त्यसैले मेरो बिहेको चिन्ता नगर्नुहोस्, मलाई पढ्न दिनुहोस्, स्वावलम्बी बन्न दिनुहोस्। मैले आफ्नो कथा आफै लेख्नु छ, आफ्नो क्षमता बुझेर धेरै कुरा सिक्नु छ, मलाई स्वतन्त्र उड्नु छ। असीमित आकाशको परिधिहरूमा मेरो आफ्नै स्व अस्तित्व छ। बा, मेरो रहर चुरा पोतेर विवाहको सीमित घेराहरूमा कैद हुने होइन। मेरो चाहना लोग्नेको सम्पत्तिमा रजाई गर्ने पनि होइन। मैले आफ्नै मेहनतले आफ्नो घर बनाउनु छ। मेरो अस्तित्व बच्चा जन्माएर मात्रै प्रमाणित गर्नुपर्छ भन्ने छैन। मैले आफ्नै जीवनको चित्र आफैले कोर्नु छ। मैले आफ्नो जिन्दगीको रङ आफैले भर्नु छ। मलाई अरूको भरमा बाँच्ने इच्छा छैन। म आफै आत्मनिर्भर बन्नु छ। बा, मलाई फलानाकी श्रीमती भनेर होइन, आफ्नै नाम र कर्मले पहिचान बनाउनु छ। त्यसैले मलाई दाइजो होइन, शिक्षा दिनुहोस्। लोग्नेलाई हजुर र स्वास्नीलाई त भन्ने विभेदकारी पाठ होइन। सबैले सबैको इज्जत र सम्मान गर्ने संस्कार सिकाउनुहोस्। अरूको दया र मायामा परजीवी भएर होइन, म आफै सक्षम बन्नु छ। यो पहाड जस्तो जिन्दगीमा मैले आफ्नो यात्रा आफै तय गर्नु छ। समाप्त। Thanks.
हजुर बबीज्यू, धेरै धेरै धन्यवाद सुन्दर रचनाको लागि। तपाईँले अत्यन्तै राम्रो कविताहरू लेख्नुहुन्छ। दिनेश दाहालज्यू, उहाँको कविता वाचनको लागि अबको फ्लोर दिनेशजीको।
धन्यवाद केशव सर यो अवसरको लागि। सम्पूर्णमा सादर नमस्कार। आज मैले केही टुक्रा गजल प्रयास गरेको छु। यो मेरो जेठो गजल माइली रचना वाचन, मेरो गजलको पहिलो शेर। नगाउने गजल, गजल नगाउने, नगाउने गजल प्रीतको के गाउँछौ जिन्दगीमा, नलाउने नजर दिलको के लाउँछौ जिन्दगीमा, नगाउने गजल प्रीतको के गाउँछौ जिन्दगीमा। अलिकति अलिकति माया दिई हेर सिङ्गो मुटु पाउँछौ, नपाउने माया यो मनको के पाउँछौ जिन्दगीमा, नगाउने गजल प्रीतको के गाउँछौ जिन्दगीमा। आऊ प्रिया आऊ प्रिया गरौँ खेती प्रेम बीज रोपी, नधाउने खेती प्रेमको के धाउँछौ जिन्दगीमा, नगाउने गजल प्रीतको के गाउँछौ जिन्दगीमा। मायाको घर बनाउला मायाकै छानो छाउला, मायाको घर बनाउला मायाकै छानो छाउला, नछाउने छानो मायाको के छाउँछौ जिन्दगीमा। अन्तिम शेर। तिमी छौ पर बादल पारीको देशमा, तिमी छौ पर बादल पारीको देशमा, भन नआउने यो दिलु भेट्न के आउँथ्यौ जिन्दगीमा, नगाउने गजल प्रीतको के गाउँछौ जिन्दगीमा। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिनेश दाहालज्यू, केशव पन्थीज्यू, हजुरको रचना वाचनको लागि। तपाईँ म्युट हुनुहुन्छ, आफूलाई अनम्युट गरेर रचना वाचन गर्नुहोला।
नमस्कार। यसको शीर्षक रहेको छ जन्मभूमिको सम्झनामा भन्ने कविता रहेको छ। नेपाली जनहुँ म खाली सुखको खोजीमा आएँ यहाँ, छनामा अट्टालिकामा हिमचुली रोइरहेकी वहाँ। गौतम बुद्ध र ऋषि मुनिहरूको तप गर्ने ठाउँ जहाँ मेरो जन्म भयो अति सुन्दर त्यो नेपाल देशमा। त्यो खोला बनखेत त्यो चौर पहाड कस्तो भयो, स्वप्न देख्छु उही 6 वर्ष अघिको नेपाल कस्तो भयो। खुले हुनन् कुटीर उद्योग त्यहाँ सामान सस्तो भयो, बिजुली सडक सबै झिलिमिली झन् स्वर्ग जस्तो भयो। चौतारी बर्छा हरी मनी बसी मिठो छ बोली हकी, गालामा पसिना पियार दिलमा पहाडिया जिन्दगी। कोइली जुरेली डाफेर मुनाल खेल्ने तु वनमा, पल पल झल्को दिलाउँछ हर घडी यो मेरो मनमा। कस्तुरी मृग औ यतिर चमरी खेल्ने ती हिमगिरीमा, पाखामा झरना गुराँस आँखामा देखिने मिरमिरेमा। हात्ती गैँडा बँदेल बाघ सब छन् मैदानको पुञ्जमा, वनको मालिक सिंह गर्जिने राष्ट्रिय निकुञ्जमा। फेवा औ फक्सुन्डो रारा र तिलिचो रूपा र बेगनासमा, स्वच्छ शान्त अटल नील रहने हरेक ती मासमा। विश्वकै हिम शिखर नदीहरू भेटिन्छन् जतातता, धरतीमा जति दूर गए नि बिर्सिन्न कहिल्यै म त। धरतीमा जति दूर भए नि बिर्सिन्न कहिल्यै म त। धन्यवाद।
यसपछि म हस्त गौतम सर, उहाँ म्युट हुनुहुन्छ, अनम्युट गरेर आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
म सानो एउटा मुक्तक मात्रै सुनाएर आफ्नो गर्छु। अब यहाँ भन्नाले म नेपालमै छु। यहाँ हरेक काम हरेक कुरामा भद्रगोल छ। यहाँ हरेक काम हरेक कुरामा भद्रगोल छ। बाहिर मासुको सुवास, भित्र सिन्कीको झोल छ। जबरजस्ती शासन गर्ने अनियमित रोल छ। सिरकमा हाल्नको लागि तकियाको खोल छ। सिरकमा हाल्नको लागि तकियाको खोल छ। धन्यवाद।
धन्यवाद हस्त सर, यहाँको उपस्थिति हाम्रो लागि प्रेरणादायक छ। सरोज वाग्लेज्यू, उहाँको एउटा रचना वाचनको लागि आग्रह गर्दछु। सरोज वाग्लेज्यू।
धन्यवाद। म यो समयको पाबन्दीको कारण म सिधै मेरो कवितामा प्रवेश गर्न चाहन्छु।
Thank you.
रङ्ग बिना फुलको पनि अर्थ कहाँ छ र, जिन्दगी यो बगैँचा हो गोडमेल गर्दै गर।
ल।
रङ्ग भन्नु नै मुस्कान हो खिन्न नहौ तर, रङ्ग भन्नु नै मुस्कान हो खिन्न नहौ तर, दुई दिने यो जिन्दगीको भर नै कहाँ छ र, रङ्ग बिना फुलको पनि अर्थ कहाँ छ र।
ठिकै छ। अब अनि।
जहाँ रहौ पृथ्वी ब्रह्माण्ड साझा एउटै घर, सर्वश्रेष्ठ कामले हुन्छ होइन नाम थर।
बदलिदो दुनियाँ देख्दा यसै लाग्छ डर, आफ्नै सन्तान एक आपसमा हुँदैछन् पर पर। अविनाशी अजर अमर यहाँ को नै छ र, आपद विपदमा भाइचारा भई दिउँ सक्दो भर। अतुलनीय मानव चोला सृष्टिको यो वर, मुस्कुराउँदै सेवा गर्दै जीवनमा रङ्ग भर। रङ्ग बिना फुलको पनि अर्थ कहाँ छ र, जिन्दगी यो बगैँचा हो गोडमेल गर्दै गर। रङ्ग भन्नु नै मुस्कान हो खिन्न नहौ तर, दुई दिने यो जिन्दगीको भर नै कहाँ छ। हस्, धन्यवाद।
धन्यवाद सरोजज्यू, जिन्दगीको गोडमेल गर्दै गर्नुपर्छ भन्नुभयो। पिताम्बर सर, हजुरको रचना वाचनको लागि।
ल, म सानो कविता एउटा पढ्छु, मनोरमा छन्द। कति रमाइली मनोरमा, कति रमाइली मनोरमा, चमक देखियो मुहारमा, नजर घुम्दछन् यताउता, सकल अङ्गमा कपोलमा, विपिन बल्लरी विशेष यो सुरभि पुष्पको सुसङ्गले, मन फुरुङ्ग भो जुरुङ्ग भो, मन फुरुङ्ग भो जुरुङ्ग भो, सरस देह भो उमङ्गले, नयन नासिका बनोटमा, कुशल बाउको छनोटमा, नरम शीतला प्रमोदिता, नवल कौमुदी समानता, नयन नासिका बनोटमा, कुशल बाउको छनोटमा, नरम शीतला प्रमोदिता, नवल कौमुदी समानता, नमनशीलता स्वभावले, मन खिचिलिन् कि मर्दको, नमनशीलता स्वभावले, मन खिचिलिन् कि मर्दको, अगध बन्नगो विशेष यो। छ छ अक्षरमा रोकिने हुन्छ। अगध बन्नगो विशेष यो, पुरुष मानसी कि दर्दको, झसक मत्स्य झैँ हतारमा, बगरमा नदी किनारमा, मसक मस्की सुनाखरी, सदृश फुल्दछिन् मनोरमा, मसँग साउती गरेर झैँ, मधुर कानमा फुकी फुकी, पलक झिम्किँदा यताउति, नयन जोड्दछिन् लुकी लुकी, अलक मुन्द्रिँदा र अल्झिँदा, मृदुल तर्जनी अनामिका, मखन काटुसा सरी सफा, कच सम्हाल्दछन् दलेरफा। यो यति नै, अर्को अवसर मिलेछ भने अर्को कविता होला। मनोरमा छन्द यो।
धेरै धेरै धन्यवाद पिताम्बर सर। म फेरि फर्केँ हाम्रो अतिथि कल्पना तामाङज्यूकोमा उहाँको दुईवटा रचना वाचनको लागि। कल्पना तामाङज्यू, अबको फ्लोर तपाईँको।
हुन्छ, दोस्रो चरणको म दुईवटा कविता यहाँहरूलाई सुनाउँदैछु। एउटा कविता यो भर्खर सुनाउन लागेको कविताको शीर्षक छ आमालाई सम्झेर भन्ने छ। यो चाहिँ खास यो माता तीर्थ औँसीको बेलातिर लेखेको कविता हो। आमालाई सम्झेर। आमा, यति बेला खुब याद गरिरहेछु तपाईँलाई।
हस्,
आमा, यति बेला खुब याद गरिरहेछु तपाईँलाई। तपाईँ सबेरै उठेर घामलाई बाटो देखाउन हिँड्नुहुन्थ्यो, पिठ्यौँमा बोकेर ल्याउनुहुन्थ्यो एक गाग्री बिहान, सिँगार्नुहुन्थ्यो दैलोको अनुहार, खुसी त आँगनमा फुलेकै हुन्थ्यो, भोक त उसै पनि चुलोमा पाकेर बास्ना छरिसकेकै हुन्थ्यो। बचेराहरू त आ गर्न मात्र जान्दथे। यति बेला यी सबै सबै कुराहरू खुब याद गरिरहेको छु। तपाईँलाई लाग्यो होला पखेटा पलायो मेरा बचेराहरूको पनि, गुड छाडेर पर पर धेरै परसम्म उडे तिनीहरू। तपाईँलाई खुसी पनि लाग्दो हो, आफ्नै गुण बनाए तिनीहरूले। आमा, आमा नभएको गुण सुनकै भए पनि खै कसरी गुण बन्छ र आमा। इन्द्रासन नै भए पनि आँगनमा आमाको काख जस्तो स्वर्ग, आमाको बोली जस्तो सङ्गीत, आमाको आँचलभन्दा ठुलो ब्रह्माण्ड कहीँ छैन आमा। बस चढ्न गएका माहुरी झैँ गुण फर्केर रानी माहुरीकै बीच रमाउन मन छ। हर पल हर श्वास हिँडेका हर दोबाटोहरूमा तपाईँका बाटो देखाउने औँलाहरूको आभास गरिरहेको छु आमा। आमा, जहाँ भए पनि म तपाईँ मैसँग सधैँ हुनुहुन्छ। हामी दुई जस्तो देखिए पनि खासमा हामी एकै हौँ आमा, किनकि तपाईँले टेक्न सिकाउनु भएको पाइलाका डोबहरूमा यति बेला मेरा गोडाहरू उभिएका छन्। धन्यवाद। अब दोस्रो कविता छ, यो चाहिँ विडम्बना भन्ने शीर्षक कविता छ। यो अलि अगाडि लेखेको कविता हो, तर यो चाहिँ खासमा विदेशी भूमिमा जाने नेपालीहरू जो हामी जस्तै भनौँ न, उहाँहरूको लागि लेखेको कविता हो। विडम्बना। हरियो पासपोर्ट सिरानी हालेर सुतिरहेछन् बुद्ध। हरियो पासपोर्ट सिरानी हालेर सुतिरहेछन् बुद्ध। उनलाई थाहा छ भोलि भालेको डाकोसँगै गरिबीको चिबर ओढेर छोड्नु छ लुम्बिनी। हरियो पासपोर्ट सिरानी हालेर सुतिरहेछन् बुद्ध। उनलाई थाहा छ भोलि भालेको डाकोसँगै गरिबीको चिबर ओढेर छोड्नु छ लुम्बिनी। पिता शुद्धोधन र माता गौतमीको आँसु पुस्न, यशोधराको खुसी खोज्न, राहुललाई अक्षरको उज्यालो दिन कुन ध्यानले सम्भव छ? कुन ध्यानले सम्भव छ? बरु 55 डिग्रीको तातोमा आफूलाई अङ्गार बनाउन परोस्, खुकुरीको धारमा राखेर प्राण 55 तला माथि नै झुन्डिन किन नपरोस्, मेसिनको बिचमै अड्किन किन नपरोस् जीवन। बाटो छेक्ने तिलौरा कोटलाई हल्लाउनु नै छ बिदाईको हात। अब भेटिएलान् पनि, भेटिएलान् देवदत्त पनि विदेशी भूमिमा पाइला टेकेकै दिन सोध्लान् आनन्दले गाउँको खबर। घर छोड्नुको पीडा घर छोड्नेलाई मात्र थाहा हुन्छ। यस्तोमा दुःखको भकारी च्यापेर, यस्तोमा दुःखको भकारी च्यातेर कसरी बल्ला ज्ञान जस्तो सुखको दियो, कसरी भरिएला सहकालको भिक्षापात्र, कसरी जपिएला पट्टी बाँधेर आँखामा शान्तिको मन्त्र। तर दुःखको काँडा बढ्यो भनेर, तर दुःखको काँडा बढ्यो भनेर वा पत्थरहरूको घर अग्लियो भनेर मुटुमा कसरी मैलो देख्नु आफ्नो माटो, कसरी कुरूप देख्नु आमाको अनुहार। आऊ मित्र, अब आफ्नै माटोमा रोपौँ प्रेमको अनाज र गुनगुनाऊ परिश्रमको मन्त्रसँगै ओम माने पद्मे हम। धन्यवाद। आधा आकाशको गीत। वर्षौँ भएछ आफ्नै आँखाको आधा आकाशमा घामको एउटा न्यानो फुल पर्खिएको, जुनको एउटा उज्यालो फल पर्खिएको। वर्षौँ भएछ आफ्नै आँखाको आधा आकाशमा घामको एउटा न्यानो फुल पर्खिएको, जुनको एउटा उज्यालो फल पर्खिएको। तर अचम्म यो लाग्छ कि आमाको त्यो एउटै पवित्र कोखमा पनि किन उदाउँछ एकातिर मात्र बिहान र अर्कोतिर सधैँ किन अस्ताउन मात्र आउँछ साँझ। यो कुन पर्दा हो जसले दुई चिरा पारेर छुट्याएको छ एउटा पृथ्वीलाई र एकातिर अँध्यारो मात्रै पारेर निरन्तर चल्काइरहेछ अर्कोतिर मात्रै दियो। एकातिरको आधा आकाश सधैँ खेल्छ बगैँचामा ताराहरूको गुच्चा, सधैँ नुहाउँछ दुधै दुधको पानीले, सधैँ गुड्छ स्कुल जाने बाटाहरूमा र सधैँ उडाउँछ रहरको रकेट। त्यही अर्कोतिरको आधा आकाश हुत्याइन्छ सधैँ जुठेलनामा, रुझाइन्छ सधैँ तिरस्कारको हिलोले, घोकाइन्छ सधैँ इज्जत र बेइज्जतको दाग, सधैँ कुदाइन्छ मेलापात र घाँस दाउरा र भत्काइन्छ नउठ्दैको एउटा हिमाल। धन्न ताराहरू चम्किएका छन् भ्रिकुटी बनेर, कमलहरू फुलेका छन् योगमाया बनेर, धन्न आदिमकालदेखि जिउँदैछ यो अर्धाकाशको ओठमा हरियो मुस्कान। सोचौँ त कुनै दिन त्यो आधा आकाश हरायो भने वा आधा छानो खस्यो भने घरको। धन्यवाद।
धेरै धेरै धन्यवाद कल्पना तामाङज्यू, तपाईँको उपस्थितिको लागि र तपाईँका सशक्त रचनाहरूका लागि। अस्टिन च्याप्टरको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि तपाईँको धेरै धेरै प्रगति र धेरै धेरै रचनाहरूको लागि आगामी दिनको लागि शुभकामना। म अब प्रिय गोवर्धन दाई, गोवर्धन पूजा कविज्यू, उहाँमा आएँ। उहाँका दुई रचनाहरू।
म एउटा यो कविता समय पीडा भन्ने कविता वाचन गर्दैछु। यो नेपालमा माओवादीको युद्धको जनयुद्ध ताकाको यो कविता हो र अघि हाम्रो कल्पना बहिनीले आमालाई सम्झेर कविता सुनाउनु भएको थियो। यो मेरो चाहिँ बाबालाई सम्झेको, बाबाप्रति समर्पित कविता हो। कहिले हतारिनु हुन्थेन मेरो बा त्यो जङ्गली बाटोबाट घर फर्किँदा। कहिले हतारिनु हुन्थेन मेरो बा त्यो जङ्गली बाटोबाट घर फर्किन। साँझ बिहान अबेरसम्म निष्फिक्री घुम्नुहुन्थ्यो। साँझ बिहान अबेरसम्म पनि निष्फिक्री घुम्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो। सेतै फुलेको काँसघारी जस्तै हिमालको शिर बोकेर, पाकेको गुलाबी स्याउ जस्तै पहाडी मन लिएर खुसी साथ फर्कनुहुन्थ्यो। कुनै हतार बिना नै मैदानी पाइलाहरू पिसाउँदै मेरो बा त्यो जङ्गली बाटोबाट घर फर्किँदा। कहिले बाघसँगको घम्सा घम्सी, कहिले भालुसँगको जम्का भेट त कहिले चरा चुरुङ्गीको गीत सुसेल्दै मेरो बा निडरताका साथ घर फर्कनुहुन्थ्यो आफ्नो पराक्रम बाँड्ने हतारमा र भन्नुहुन्थ्यो, परिचित मान्छे जस्ता डरलाग्दा हुँदैनन् अपरिचित जङ्गली जनावरहरू। कहिले बाघसँगको जम्का भेट, कहिले भालुसँगको घम्सा घम्सी त कहिले चरा चुरुङ्गीको गीत सुसेल्दै मेरो बा निडरताका साथ घर फर्कनुहुन्थ्यो आफ्नो पराक्रम बाँड्ने हतारमा र भन्नुहुन्थ्यो, परिचित मान्छे जस्ता डरलाग्दा हुँदैनन् अपरिचित जङ्गली जनावरहरू। एक दिन उहाँ घर फर्कनु भएन। एक दिन उहाँ घर फर्कनु भएन, त्यो रात निकै गाह्रो मानेर काट्यौँ। एक दिन उहाँ घर फर्कनु भएन, त्यो रात निकै गाह्रो मानेर काट्यौँ। यसरी नै असङ्ख्य रातहरू कटे, उहाँ फर्कनु भएन। आजसम्म पनि फर्कनु भएन। आजसम्म पनि फर्कनु भएन। हामीले आशाको दीप निभाएका छैनौँ र पर्खिबसेका छौँ उहाँको आगमनको, तर पनि कता कता डर लाग्छ उहाँ कतै परिचित मान्छेको फेलामा त पर्नु भएन। तर पनि कता कता डर लाग्छ कतै उहाँ परिचित मान्छेको फेलामा त पर्नु भएन। हजुर, धन्यवाद। अर्को एउटा कविता मैले प्रतिद्वन्द्वी भन्ने कविता, हामी हाम्रो बच्चालाई हुर्काउनको लागि हामी ठुलो, हाम्रो बुवा आमाले हामीलाई ठुलो बनाउन चाहनुभयो, हामी हाम्रो बच्चाहरूलाई पनि ठुलो बनाउन चाहन्छौँ, तर यो समयले हामीलाई कस्तो पारेको छ भन्ने कुरामा एउटा यथार्थ मैले यहाँ कोर्ने उतार्ने कोसिस गरेको छु। प्रतिद्वन्द्वी। दुध चुस्ने बालक थिएँ, केवल आधा माना दुध भए पुग्थ्यो। दुध चुस्ने बालक थिएँ, केवल आधा माना दुध भए पुग्थ्यो। सैसोला र थुमथुम्याइसँगै बाबुआमाको इच्छामा बढेँ र आधा माना चामल खान सक्ने भएँ। एउटै कोठामा एउटै खाटमा सुत्थ्यौँ, छुट्टै कोठा छुट्टै खाट माग्ने भएँ। छोटो टालोमा बेरिन्थेँ, महँगा फेसनमा फेरिन थालेँ। अज्ञानी थिएँ, ज्ञानको खातिर विद्यालय महाविद्यालय पढाइएँ। अज्ञानी थिएँ, ज्ञानको खातिर विद्यालय महाविद्यालय पठाइएँ। विवाह गरिदिए, साथी खोजिदिए, नाति नातिनाका लागि आशीर्वचन थोपरिदिए। आज म आमा बाबुसँग बस्नै नसक्ने भएको छु। आज म आमा बाबुसँग बस्नै नसक्ने भएको छु। छुट्टै घर छुट्टै भान्सामा सरेको छु, तर पनि कहिलेकाहीँ आँगनमा खेलिरहेका छोराछोरीसँगै मनमा कुरा खेलिरहन्छ। आज म आमा बाबुसँग बस्नै नसक्ने भएको छु। छुट्टै घर छुट्टै भान्सामा सरेको छु, तर पनि कहिलेकाहीँ आँगनमा खेलिरहेका छोराछोरीसँगै मनमा कुरा खेलिरहन्छ।
किन मेरा बाबु आमाले मलाई ठुलो मान्छे बनाउने न्युमा आफ्नै प्रतिद्वन्द्वी बनाउन चाहे? किन मेरा आमा बाबुले ठुलो मान्छे बनाउने बहानामा आफ्नै प्रतिद्वन्द्वी बनाउन चाहे? हस्, धन्यवाद, नमस्कार।
अब यो कार्यक्रमको समापन उपस्थितिको लागि हाम्रा अतिथिहरूमा धन्यवाद ज्ञापनको लागि म अस्टिन अनेसास कार्य समितिका अध्यक्षज्यू धर्मानन्द गौतमज्यूलाई आग्रह गर्न चाहन्छु र उहाँको मन्तव्यसहित यो कार्यक्रम हामीले सकाउनेछौँ। Thank you.
धन्यवाद महासचिव केशवराज ज्ञवालीज्यू। आज यो अनेसास अस्टिन च्याप्टरको आयोजनामा भइरहेको यो कार्यक्रममा उपस्थित आदरणीय साहित्यकार, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू अनि उदयमान साहित्यकार कवयित्री कल्पना तामाङज्यू, त्यस्तै गरेर हाम्रो केशव पन्थी साहित्यकारज्यू लगायत हाम्रा सल्लाहकार आदरणीय सरहरू पिताम्बर सर, राजेश्वर सर लगायत उपस्थित सुमनजी, हाम्रो भाइ हस्त, म उहाँलाई भाइ भन्छु, बन्धु हुनुहुन्छ, उमेरले भाइ होला तर अब साहित्यिक गतिविधिले उहाँ अग्रज हुनुहुन्छ मेरो, मलाई ज्यादै खुसी लाग्यो उहाँ आज जोडिनु भएको छ। यसरी दिनेशजी लगायत यहाँ अप्रत्यक्ष रूपमा यहाँ हामीलाई सुनिरहनु भएको छ हाम्रो भाइ रामकृष्ण खनाल, त्यस्तै गरेर गणेश चापागाईजी अनि हाम्रै कार्य समितिको साथी रविन शिवाजी, बबी लिम्बूजी प्रत्यक्ष नभए पनि उहाँ हामीसँग जोडिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा एकदमै राम्रो सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर आदरणीय अतिथि महोदयहरूलाई हाम्रो यो आमन्त्रणलाई स्वीकारेर समय उपलब्ध गराइदिनु भएकोमा र मिठा मिठा कविताहरू पस्केर हामीहरूलाई प्रेरित गरिदिनु भएकोमा हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्ता उपस्थिति यहाँहरूका अरू समयमा पनि हामीले प्राप्त गरिरहनेछौँ भन्ने मैले आशा गरेको छु। छोटो कार्यक्रम भए तापनि आज धेरै सारगर्भित कार्यक्रम भयो। अस्टिन च्याप्टरले आज पहिलो पटक अतिथिहरू समावेश गरेर यो कार्यक्रम सञ्चालन गर्न सक्यो। यो हाम्रो पहिलो प्रयास हो र पहिलो कार्यक्रम पनि हो अतिथि समावेश गरेर गरिएको कार्यक्रम। र केशव पन्थी सर पनि अब यहाँ अस्टिनमै हुनुहुँदो रहेछ। कहिलेसम्मको उहाँ बसाइ हो, उहाँको बसाइ हो, हाम्रा कार्यक्रमहरूमा जोडिनु हुनेछ। त्यस्तै गरेर हाम्रो सरोज वाग्लेजी पनि, उहाँलाई पनि मैले पहिलोचोटि यो कार्यक्रममा देख्ने अवसर पाएँ। उहाँ पनि सायद यतै नजिकै कतै हुनुहुन्छ, उहाँलाई पनि हामी आमन्त्रण गर्नेछौँ, सहभागिता रहनेछ भन्ने आशा गरेको छु। यसै गरेर अब आगामी कार्यक्रमहरू अझ सशक्त, अझ सारगर्भित, अझ राम्रा राम्रा रचनाहरूका साथ अगाडि बढ्नेछन् भन्ने आशा राख्दै आज यो कार्यक्रममा सक्रिय सहभागिता जनाउँदै आफ्ना मिठा मिठा रचनाहरू वाचन गरेर कार्यक्रमलाई सफल पारिदिनु भएकोमा सम्पूर्ण अतिथिद्वय तथा सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।